मेरो नाम गणेश खड्का। म अब अहिले मुसिकोट नगरपालिका वडा नम्बर 2 गुजेलढुङ्गा भन्ने ठाउँमा शारदा सिस्ने जलजला कृषि कम्पनी प्रणाली स्थापना 2074 सालदेखि गरेर अब अहिलेसम्म मैले विभिन्न मेरो चाहिँ अब भनौँ न विभिन्न पेसाहरू गर्दै आइरहेको।
साइनबोर्डमा चाहिँ तपाईँको आयोजना नाम विशिष्ट जातका पशुपन्छी प्रवर्धन कार्यक्रम भन्ने छ। आयोजनाको सञ्चालन गर्ने व्यक्ति फर्म सहकारी संस्थाको नाम शारदा सिस्ने जलजला कृषि कम्पनी प्रणाली भन्ने रहेछ। ठेगाना मुसिकोट नगरपालिका 2 रुकुम ए
यहाँ तल सार्ने हो, अनि पानी हट्यो भनेपछि अनि पानी पचाउन सक्ने भयो भने यता सार्नुपर्छ।
हजुर, यो भाले चाहिँ कालो होला होइन दाइ?
खासै माथिको त होइन, पर्वते जारेको चाहिँ करसे हो।
ए यस्तो कुकुर चाहिँ यस्तो राख्नु भएको छ। ओ my God, यो मान्छे खाला पनि यस्तो गरिरहेछ क्या। दाइले चाहिँ कालिजको सेकुवा सर्भ गरिसक्नु भएको छ हामीलाई यहाँ।
ए ल, एकदम राम्रो छ,
भनिदिनुहोस्, टेस्ट भनिदिनुहोस् त ल।
एकदम बेस्ट
मिठो छ?
पानी खाने
बेस्ट छ। साथीभाइहरू आउनुहोस्, कालिजको यस्तो सेकुवा बनाएर खानुहोस्।
म टीकाराम विष्ट, म चाहिँ सरस्वती महावीर सल्लेको शिक्षक।
हजुर।
म पटक पटक यहाँ आउने, अवलोकन गर्ने र चाहिँ जाने गर्छु, किनभने यहाँ उहाँले गर्नुभएको कृषि खेतीले जो कोहीलाई पनि लोभ्याउन सक्छ।
कुनै दुई मत छैन। र मैले अलिकति यो कुरालाई के जोड्न चाहेँ भने जति यत्रो लगानी एउटा व्यक्तिले 80-90 लाख लगानी गर्दै गर्दा, ऋण खोजेर काम गर्दै गर्दा कम्तीमा स्थानीय तहले या केन्द्रीय सरकार या स्थानीय सरकार या प्रदेश सरकार जसले पनि हेर्न जरुरी थियो। र मैले यो युट्युबबाट म के भन्न चाहन्छु भने सर्वप्रथम त स्थानीय तहले नै यसको अनुगमन गर्नु पर्यो र अनुगमन गरिसकेपछि जसले गर्न सक्छ उसलाई के हामीले लगानी गर्नुपर्छ भन्ने हाम्रा जनप्रतिनिधिहरूको त्यसमा।
आज चाहिँ हामी यता दाइकोमा बिर कालिज खान आइरहेको छौँ। होटल पनि रहेछ। बस काले काले माथि टर्कीहरू पनि रहेछन् होइन दाइ? नमस्कार है, सन्चै हुनुहुन्छ?
आजको अनुगमन अलि राम्रोसँग बनाउनुहोस् न है।
हो।
ल गर भाइ, गर, राम्रो गर।
कालिज चाहिँ कहाँ छ त दाइ? यहाँ चाहिँ टर्कीहरू रहेछ यहाँ।
कालिज तल छ मेरो भाइ, कुखुरा उता छन् अनि खसी बोकाहरू पर छन्।
कता? ल गाइस, हाम्रो चाहिँ यहाँ मुसिकोट नगरपालिका 1 मा रहेको नमुना कालिज फार्म लगायत अन्य यहाँ चाहिँ विभिन्न किसिमका कुखुरा फार्म, बाख्रा पालन यहाँ चाहिँ चलाइराख्नु भएको छ दाइले। हेर्नुहोस् यहाँ चाहिँ हरियाली वातावरण, आहा ओहो पारी हेर्नुहोस् न त्यहाँ। यहाँ चाहिँ सनफ्लावर फुलहरू पनि रहेछन्।
हेलो।
यो चाहिँ कालिज फार्म, यो चाहिँ मुसिकोट नगरपालिका सल्लेदेखि यता रहेको गुजेलढुङ्गा भन्ने ठाउँमा चाहिँ यो चाहिँ आज हाम्रो साथीहरू चाहिँ यहाँ आज सटरडे यसो रमाइलो गरौँ, घुमफिर गर्दै जाउँ त भनेर यतातिर आयो भने चाहिँ यस्तो रहेछ हेर्नुहोस् त।
गुजेलढुङ्गा।
दाइ तपाईँको परिचय भनिदिनुहोस् न, र यहाँ अरू चाहिँ युवाहरू, रुकुमका युवाहरूले चाहिँ यस्तै फार्महरू खोल्न चाह्यो भने के के यहाँ चाहिँ गर्दा हुन्छ र कहाँनिर लोकेसन छ, तपाईँलाई कसरी भेट्न सकिन्छ, यति मात्रै भनिदिनु न दाइ।
नमस्कार सबैलाई, अनि यो जो युट्युब हेरिन बस्नुहुने सबैहरूलाई नमस्कार। मेरो नाम गणेश खड्का। म अब अहिले मुसिकोट नगरपालिका वडा नम्बर 2 गुजेलढुङ्गा भन्ने ठाउँमा शारदा सिस्ने जलजला कृषि कम्पनी प्रणाली स्थापना 2074 सालदेखि गरेर अब अहिलेसम्म मैले विभिन्न मेरो चाहिँ अब भनौँ न विभिन्न पेसाहरू गर्दै आइराखेको छु। पहिला सुरुदेखि अहिले 74 सालदेखि अहिलेसम्म आउने अवस्थामा अब लास्ट स्थितिसम्म अब अहिले कालिजहरूको चाहिँ कालिज फार्म बनाइराखेको छु। त्यसपछि अब बाख्राहरू छ मसँग अहिले 52वटा बाख्राहरू छ।
ए
अनि त्यसपछि 450 लोकल हो, अहिले बिक्री भएर घटिराखेको छ।
हजुर
अनि त्यसपछि अब मैले 450 लोकल हो, त्यसमा घटिराखेको छ। अब बाख्राहरू भयो, त्यसपछि टनेलहरू छ, 7वटा टनेलमा चाहिँ तरकारी खेती गरिराखेको छु। त्यसपछि बटैहरू पनि अहिले सिद्धिया छ, अब ल्याउनलाई जान लागेको तयार छु। र अनि कृषितिर भन्ने हो भने मेरो 850 बोटहरू कागतीको बोटहरू छ, त्यसमा चाहिँ आइसेलदेखि फल्न सक्ने स्थिति छ।
हजुर।
तर अब यस्तै हो, हेर्नुहोस्, अब गर्न सक्नुपर्छ, खट्न सक्नुपर्छ, धेरै दुःख हुन्छ कृषिमा। त्यो भावनाले अब कृषितिर कसैले पनि त्यति चाहिँ राम्रोसँग ध्यान दिएर चाहिँ काम नगरिरहेको अवस्था छ। र एउटा के छ भने चाहिँ हाम्रो चाहिँ नेपालमा जसले गर्छ उसैलाई चाहिँ सरकारले सहयोग गर्ने भन्ने एउटा जो भावना छ, एउटा नारा छ, त्यो नारा सीमित मात्रै भएको छ। न कुनै अनुगमन गर्न आउँछन् यहाँ, न कुनै कसैले। मैले के भन्छु भने हामीले गरिरहेको काममा कुनै त्रुटि होला, कुनै गल्ती होला, त्यसलाई चाहिँ सुधार दिनुहोस्, आइदिनुहोस्, हेरिदिनुहोस् भन्दाखेरि पनि चाहिँ यहाँ अनुगमनको टोलीहरू चाहिँ आउँदैन।
हजुर।
अनि आएर चाहिँ हामीलाई त्यस्तो पनि छैन हुन्छ भनेर कृषितिरबाट पनि आएर हामीलाई सिकाइदिएपछि, माटो परीक्षण गरिदिएपछि हामीले चाहिँ ढुक्क भएर चाहिँ कृषि पेसा गर्न सकिन्थ्यो। अब अहिलेसम्म 74 सालदेखि भने 5 वर्षको पिरियडमा अब अहिले मैले लगानी यहाँ थुप्रै लगानी गरिरहेको छु आफ्नै व्यक्तिगतमा। अनि
अहिले तपाईँको लगानी चाहिँ कति गर्नुभयो यो कालिज पालनको लागि, बाख्रा पालनको, कालिज पालनको लागि मात्रै कुरा गरौँ न अहिले तपाईँको।
मेरो कालिज पालनमा त मेरो 10 लाख रुपियाँ लगानी हो। सम्पूर्ण मैले 74देखि अहिलेसम्म गर्दाखेरि 80 लाख रुपियाँ मेरो लगानी भएको छ यहाँ। अब 80 लाख रुपियाँ लगानी मात्रै भएको छ, अहिले आम्दानी आउने स्रोतहरू भएको छैनन्।
ए
आज मैले पर्खिराखेको छु। अब विभिन्न किसिमको भनौँ तरकारीहरूबाट अब त्यही अलिअलि मात्रै हुन्छ। अब अहिले जो कागतीहरू फल्यो भने केही आम्दानी हुन्छ कि भन्ने कुरा हो।
हजुर
अब कालिजहरू पनि यस्तो हुन्छ कि अब महिनामा हत्तै अब भनौँ न एक महिनामा 50-60वटा 100वटा जति बिक्री हुने भए अलिकति नाफा पनि देखिन्थ्यो। तर के हुन्छ भन्नुहुन्छ भने महिनामा 3वटा 4वटा बिक्री हुन्छ।
हजुर
अब त्यही बिक्री गऱ्यो, फेरि दाना भनौँ मकैहरू अब भनौँ त्यसलाई खाने दानाहरू खरिद ल्यायो, अनि फेरि अर्कोचोटि बिक्री हुने बेलासम्म त्यो सिद्धिहाल्छ। अहिले चाहिँ त्यहीमै त्यही क्रमिक रूपमा भइरहेको छ। अनि त्यसले गर्दाखेरि अब पाल्ने हो सबैले, नपाल्ने होइन, गर्न सक्ने गर्ने हो।
हजुर
तर के हुन्छ भने चाहिँ एउटा कम्पिटिसनको जमाना र प्रतिस्पर्धाले मान्छेलाई चाहिँ न आफू उमा लागिन्छ न अर्कालाई उमा लाग्न दिइन्छ, त्यो एउटा हुन्छ हेर्नुहोस्।
हजुर
तर पेसा गर्नलाई म के भन्छु भने चाहिँ मैले एउटा पेसा गरेको छु भने अरूले चाहिँ अर्को पेसा गरेपछि किन सबैको साटासाट हुन्छ, पैसा पनि सबै कहाँ बारिन्छ नि, हो कि होइन?
हजुर एकदम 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 हजुर हो
त्यसले गर्दा अब मैले कालिज पालेँ, फेरि अरू 8-10 जनाले कालिज पाल्न थाल्नुभयो भने उहाँहरूले पनि इन्कम लगाउन सक्नुहुन्न, मैले पनि इन्कम लगाउन सक्दैन हेर्नुहोस्, किनभने हामी त प्रतिस्पर्धा हुन्छ।
हजुर
अब मैले 3000मा दिएँ भने उहाँले 2500मा दिनुहुन्छ, अब मैले 2500मा दिएँ उहाँले 2000मा दिनुहुन्छ।
हो एकदम
तर दानाको चाहिँ मूल्य र यहाँको चाहिँ आफ्नो परिश्रमको मूल्य नउठेर घाटामा जाने अवस्था हुन्छ।
एकदम
त्यसले गर्दाखेरि म के भन्छु भने ठिक छ, मैले कालिज पालेँ भने अर्कोले बटै पालोस्, अनि अर्काले लोकल कुखुरा पालोस्, होइन?
हजुर हजुर
त्यो आफ्नो आफ्नो पेसामा आफ्नो आफ्नो कहाँ पैसा जान्छ, ग्राहकहरू पनि आफ्नो कहाँ जानुहुन्छ, सबै सन्तुष्टि भइन्छ।
हजुर
त्यो भए हुनाले चाहिँ एउटाले एउटा गरिहाले त्यो काम त्यसले गर्यो, म पनि त्यही गर्छु भनेर चाहिँ लाग्ने हो भने हामी कृषक कहिले पनि उमा हुँदैनौँ।
हजुर
र एउटा कुरा के छ भन्नुहुन्छ भने स्थानीय सरकारहरूले एउटा मार्केटिङको व्यवस्था पनि गरिदिनु पऱ्यो, प्रचार पनि गरिदिनु पऱ्यो।
तपाईँले विभिन्न विषयमा काम गर्नु भएको छ, कसरी समयको म्यानेज गर्नुहुन्छ?
र मैले के भन्छु भने अनुगमन गर्न आउने टोलीहरूले यहाँको फोटो खिचेर गएर उहाँ आफ्नो अफिसमा राख्नु पऱ्यो।
हजुर
मेरो रुकुम जिल्लाको पहिलो कालिज फार्म हेर्नुहोस्, मेरो शारदा सिंह जलजला कृषि कम्पनी परालीले सुरु गरेको पहिलो कालिज फार्म भनेर एउटा भेटनारीले पनि त राख्न सक्छ नि फोटो खिचेर लगेर, होइन?
हो एकदम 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 सक्छ हो एकदम एकदम हजुर
त्यो छैन हेर्नुहोस्। मैले अस्ति सौजन्य दिन्छु भनेको छु, अब फोटो खिचेर लगेर मैले चाहिँ भेटनारीमा आफै राख्ने प्रोसेस गरिराखेको छु।
हजुर हजुर सर, यो तपाईँको चाहिँ आशा गरौँ तपाईँको चाहिँ रुकुम पश्चिमको स्थानीय सरकारले यो भिडियो हेरेर तपाईँलाई केही सहयोग गरोस् र अनुगमनका कार्यहरू चाहिँ सुरु गरोस् भन्ने आशा गर्दछौँ हामी।
अब के
तपाईँलाई चाहिँ यो के अरे तपाईँलाई भेट्न चाहियो भने चाहिँ मान्छेहरूले तपाईँले चाहिँ कोही युवाहरू हुन सक्छन् विदेशबाट आएको लगायत अन्य चाहिँ यहाँ हुन सक्छन्, यस्तै गर्न पाए हुन्थ्यो, कृषि गरेर नेपालमै बसौँ भन्न चाहनेहरूले तपाईँसँग भलाकुसारी गर्न चाहनुभयो भने तपाईँले चाहिँ कसरी लोकेसन दिनुहुन्छ, यहाँ चाहिँ कसरी आउन सकिन्छ, रुकुम खलङ्गादेखि यहाँसम्म के के छ भनिदिनुहोस् न है।
अब खलङ्गादेखि यहाँ आउनलाई अब एउटा त मेरो अब नम्बर नै हुने कुरा भयो होइन।
हजुर हजुर, तपाईँको कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु यहाँ।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ अब 9860471143, 9809557029, दुईवटा नम्बर छ।
हजुर हजुर हजुर
र जस्तै खलङ्गातिरबाट आउनुभयो भने तपाईँहरू बाटामा जो पनि मान्छे भेटिनुहुन्छ उहाँहरूलाई सोध्नुभयो भने कालिज फार्म कहाँनिर छ भनेर सोध्नुभयो भने उहाँहरूले जोसुकैले पनि मलाई फलान ठाउँनिर छ, साटासाट हुन्छ।
हजुर ए हजुर ल एकदम सर, अब यसो कालिज फार्महरू अरू के के रहेछ तपाईँकोमा सर र एकचोटि चाहिँ देखाइदिनु न हाम्रो दर्शकहरूलाई है।
ल जाउँ ल।
अब हाम्रो दाइले यता आफ्नो बाख्रा पालन बाख्रा फार्म देखाउँदै हुनुहुन्छ। यसो बाख्रा फार्म कसरी गर्नुभएको छ, के के गर्न सकिन्छ, कसरी बाख्रालाई चाहिँ बाख्राबाट बढीभन्दा बढी फाइदा लिन सकिन्छ बाख्रा पालनबाट भन्ने कुराहरू देखाउन गइरहेको छु म तपाईँलाई। यो साना पाठाहरू छुट्टै राख्नुभयो दाइ यो?
हजुर, यो बोल्न जाँदैन, चर्न जान्न पाठाहरू, सानो पाठाहरू
ए यो साना पाठाहरू होइन दाइ? यहाँ सबै कतिवटा राख्नु भएको छ दाइले यहाँ पाठाहरू?
अहिले यहाँ 13वटा छ।
13वटा पाठाहरू होइन।
हजुर,
तपाईँको यो प्रजाति चाहिँ कस्तो, यहाँकै लोकल हो कि कस्तो दाइ?
यो जमुनापारी करस हो, जमुनापारी करस हो यो।
ए हजुर, यो हामीहरूको यहाँको चाहिँ यहाँको सेरोफेरोमा चाहिँ जता हजुर
यसमा छैन अहिले, अरू भित्र त छ, अलिअलि मिक्स छ। यहाँको हाम्रो खरी बाख्राहरू पनि छ, लोकल पनि छ, तर बढी भाग चाहिँ मेरो त्यही जमुनापारी करस नै हो।
ए ए यो गोठहरू बनाउनलाई व्यवस्थापन गर्नलाई दाइलाई खर्च चाहिँ कति जति लाग्थ्यो दाइ?
यसमा मेरो 6 लाख रुपियाँ लागेको छ।
6 लाख रुपियाँ है।
हजुर, यो खोरको लागि, खोर निर्माणमा 6 लाख रुपियाँ लागेको हो।
ए खर्च यस्तो देख्नु।
सबै तल चाहिँ ढलान छ, सबै सिमेन्ट र प्लास्टर सलस्तर तलतिर सबै नै गरिया।
ए ठ्याक्कै यति एउटा यहाँ चाहिँ यो बाख्रा कि बोका यताको?
हजुर, यी सबै बाख्राहरू हो, बाख्राहरू अनि सानो सानो बोकाहरू छ र यहाँ छैन, बाहिर छ बोकाहरू, अब यतातिर छ बोकाहरू, बेलन बोका पनि यतै छ।
यो सबै बाख्राहरू मात्रै है दाइ? ए हजुर हजुर ए ल, यहाँ चाहिँ ए बोका चाहिँ ल राम्रो रहेछ है।
बेलन बोका हो।
बोका क्वालिटीमा चाहिँ
अनि अरू सानो बोकाहरू यिनीहरू हो। अब अहिले सबै यो ल्याउनु, यो पनि जमुनापारीकै हो।
यो बेलन बोका चाहिँ यहीँकै लोकलै हो दाइ यो?
यो यता मैले गराइलातिरबाट यहाँ गाउँमा ल्याउनु भएको रहेछ कोइलदेउमा, अनि त्यहाँदेखि मैले यसलाई फिलअप गरेको, मैले ल्याएको हो यो।
हजुर हजुर। ए ल, यहाँ चाहिँ आज बाहिर अलि मौसम अलि त्यति क्लियर नभए भएर त्यति भित्र राम्रोसँग देखाएको छैन, उँध्यारो देखाइरहेको छ।
अहिले अँध्यारो आइरहेको छ, बाहिर बादल छ त्यो।
यो चाहिँ बेलन बोका रहेछ यो चाहिँ। यहाँ चाहिँ हेर्नुहोस् त, तपाईँले सबै बाख्रा चाहिँ यसैबाट उ गरिराख्नु भएको छ, ब्रिडिङ गरिराख्नु भएको छ होइन?
हजुर, यसैबाट बिल्डिङ गरिरहेको छ।
ए हजुर।
दुईचोटि भयो। पहिलोचोटि अब यो सबै बाहिरको पाठाहरू जति छ सबै यसको हो हेर्नुहोस्।
ए बोका यति खतरा छ हेर्नुहोस् त।
हजुर, सबै यसको पाठाहरू हुन् त्यो बाहिरको भरि।
हजुर, यहाँ चाहिँ यसरी बनाउनु भएको छ। यता चाहिँ यहाँ सबै चाहिँ काठकै प्रयोग गर्नुभएको रहेछ।
हजुर हजुर, सल्लाहको काठ हो।
सल्लाहको काठ होइन दाइ? सल्लाहको काठ माथि चाहिँ यसरी।
तल चाहिँ गाह्रो छ, 4 फुट अग्लो छ।
हजुर हजुर।
अनि 4 फुट अग्लोमा अब भित्र बाहिर चाहिँ प्लास्टर छ तल। अनि तल पनि सोलिङ उ छ, कङ्क्रिटै छ, किनभने मलसो गर्नलाई सजिलो होस् भनेर।
ए हजुर, ल।
अनि त्यसमा चाहिँ कङ्क्रिट गराइदिएको छु। अब भिरालो छ फेरि, अनि त्यहाँ चाहिँ यिनीहरूको पिसाब त्यहाँ रोकिँदैन, सब रोकिएर बाहिरतिर पाइप साइप राखेको छु मैले।
ए हजुर हजुर।
अनि पिसाबहरू सबै बाहिर गइहाल्छ।
ए
अनि त्यहाँभित्र चाहिँ उयो बर्कमला मात्रै दिन्छ।
ए लगभग तपाईँको पहिला सुरु गर्दा चाहिँ सानैबाट पनि सुरु गर्न सकियो होइन दाइ?
सानैबाट पनि गर्न सकियो।
तपाईँको भित्र चाहिँ त्यस्तो बनाउनु भएको रहेछ यहाँ।
आज अब 2 दिन भयो, 3-3 दिनकोमा 3-3 दिनको मल सो गरेर पानी हालेर नै सफा गरेर बगाइदिन्छु, एकदम क्लियर गराइदिन्छु म।
हजुर। ए हजुर, यहाँ चाहिँ माथिबाट ट्याक्कै यसरी तल खस्ने बनाउनु भएको रहेछ।
हजुर हजुर हजुर,
बर्काउलाहरू यसरी निकालेर यहाँ राख्नु भएको छ। ल,
राख्नुपर्छ नि।
कालिजहरूलाई है।
हजुर, फेरि के हुन्छ भनेदेखि त्यो पछाडिको त्यो पोक पलाउन लागेको हुन्छ, पोक फेर्ने बेलामा त्यसमा रगत भरिया हुन्छ।
ए हजुर हजुर हजुर।
त्यो रगत खान पल्टियो भने अब त्यो सबै खान्छ भोलि, छालै खाएर अनि सब मारिहाल्छ कि।
ए
त्यो भएर एकदम अँध्यारोमा दाना हाल्ने बेला मात्रै त्यसलाई बत्ती बालिदिने र दाना खुवाउने 1-1.5 घन्टामा।
ए
अनि त्यसपछि सब उ गर्ने हुन्छ। अहिले त अब सिद्धिसकेको छ, यहाँ लगभग 50वटा जति मात्रै छ।
ल, हामी कालिज फार्ममा इन्ट्री गर्दैछौँ हामीहरू चाहिँ।
अनि त्यहाँ उता साइनबोर्ड पनि, होर्डिङ बोर्ड पनि छ।
ए अँ, यो होर्डिङ बोर्ड देखाउँ तपाईँलाई। तपाईँको चाहिँ यहाँ छ होर्डिङ बोर्डमा चाहिँ तपाईँको आयोजना नाम विशिष्ट जातका पशुपन्छी प्रवर्धन कार्यक्रम भन्ने छ। आयोजनाको सञ्चालन गर्ने व्यक्ति फर्म सहकारी संस्थाको नाम शारदा सिस्ने जलजला कृषि कम्पनी प्राली भन्ने रहेछ। ठेगाना मुसिकोट नगरपालिका 2 रुकुम पश्चिम। आयोजनाको कुल लागत, अनुदान रकम सबै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पौज गरेर। यहाँ चाहिँ यसरी बनाउनु भएको छ, वरपरबाट चाहिँ जाली घेरेर यसरी भित्रै बोट बिरुवा भित्रै छ होइन दाइ? यहाँ चाहिँ यसरी ए ए पुरै होइन जङ्गली सिस्टम नै।
हजुर, बोट बिरुवाभित्रै छ हेर्नुहोस्, एकदम जङ्गली सिस्टम, त्यही सिस्टमले नै बनाएको।
ठिक ठिक ठिक। यहाँ चाहिँ कालिजहरू।
अब अहिले पोथीहरू मात्रै छ, भालेहरू बिक्री भइसक्यो।
हजुर हजुर।
अब अहिले पोथीहरू पनि अब 50वटाको हाराहारीमा छ अहिले।
ए
अब अरू सानोहरू माथि हुर्किरहेको छ।
हजुर, यो कालिजहरू।
अब यहाँ जङ्गलको छेउमा छ।
हजुर।
अहिले राति बिरालोले हेर्नुहोस् एकदम सताइरहेको छ।
ए यहाँ है वन बिरालोहरू।
हजुर हजुर, वन बिरालो। हजुर, हिजो साँझै एउटा मारिदियो, यहाँनिरबाट छिर्दो रहेछ, यहाँनिर ऊ त्यहाँ फाटेको छ क्या उसको रुखनिरबाट, त्यहाँ आएछ।
ओहो भित्रै। ए हजुर।
अनि एउटा हिजो छोपिहालेछ एउटा, अनि मारिदिइहाल्यो हिजो।
ए
नाना चाहिँ पाएन। अनि पहिला यहाँनिर 4वटा मारिदियो। ए त्यसपछि यहाँ टिन लगाएर ल्याएर टिन लगाएर हालेँ मैले।
त्यहाँ नि त्यतातिर दाइ नि।
हजुर, अनि यसमा चाहिँ यहाँनिरबाट भित्रबाट जालीबाट हात हालेर अब यस्तो हुन्छ कि पानी परेको दिनमा उड्न सक्दैन, माथि बस्दैन, भुइँमै बस्छ कि जालीको छेउछेउ बस्छ।
ए ए हजुर।
अनि त्यही बाहिरबाट जालीबाटै हात हालेर अनि मारिदियो।
ए अहिले टोटल कति जति छ तपाईँसँग यहाँ दाइ कालिज?
अहिले यहाँ यिनी 50वटा भयो, माथि चाहिँ 80वटा छ।
हजुर। ए माथि पनि छ, अर्को पनि सानो होला अर्को।
माथि सानो हुर्किँदैछ, सानो भन्दा पनि हुर्किसकेको छ।
ए हुर्किरहेको होइन अर्को।
अब असोजमा यहाँ तल सार्ने हो।
ए
अनि पानी हट्यो भनेपछि अनि पानी पचाउन सक्ने भयो भने यता सार्नुपर्छ।
हजुर, यो भाले चाहिँ कालो होला होइन दाइ?
नै भाले छैन नि यहाँ त।
ए भाले छैन नि दाइ?
हजुर, भाले छैन यहाँ, सबै यस्तै साथीहरू आउनुहुन्छ अनि खाऊँ भन्नुहुन्छ, छोपिसक्यो उहाँ त भाले चाहिँ बिक्री भइसक्यो।
ए यहाँ चाहिँ यति रहेछ, 40वटा छ भन्नुभएको छ यहाँ चाहिँ।
अब पोथी पनि 100वटा हो मसँग। अब अहिले अब फेरि साथीहरू आउनुहुन्छ, यस्तै गर्दा गर्दा बेच्दा बेच्दा सिद्धिसक्यो पोथीहरू।
ए हजुर ल ठिक छ, तपाईँलाई चाहिँ ठ्याक्क देखाइदिएँ।
50वटा मात्रै छ।
यसरी यो रुखहरू चाहिँ लगाउनु भएको हो कि आफै जाग्या हो यो?
नै यो पहिल्यै लगाएको थियो सर, यसमै बारीमै लगाएको थियो, अनि त्यसमै खोर बनाएको।
ए ठिक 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 ठिक। ल
अब अहिले यो कालिज पालनको लागि उ गर्ने हो भने 4-5 वर्ष पहिलेदेखि नै रुखहरू लगाएर नजिक नजिक रुखहरू लगाएर यसो त्यसैमा खोर बनाउन सकिँदो रहेछ।
नजिक नजिक रुखहरू लगाएर होइन?
यहाँ त पहिल्यै हामीले लगाएको बारीमा त्यसैमा खोर बनाऊ अनि यस्तो किसिमको बनाउनु पर्छ भन्ने सिस्टम भएको थियो।
हजुर यो चाहिँ दाना राख्नलाई होला होइन, चारो राख्नलाई।
हजुर, दाना राख्नलाई।
यसरी चाहिँ घर जस्तो बनाउनु भएको रहेछ दाना राख्नलाई, सिटिक्क पारेर।
हजुर, दाना राख्नलाई चाहिँ यो भयो।
हजुर
पानीहरू चाहिँ बाहिरकै भाँडामा राख्छौँ।
हजुर ए यसरी दुई तिन ठाउँ राख्नु भएको छ यहाँ।
आज पानी सकियो रहेछ,
यो कालिजहरू चाहिँ हजुर जङ्गली भएको कारणले हामीलाई देख्ने बित्तिकै भागिरहेको छ।
हजुर, चिप्लो छ बाहिर,
एउटा चाहिँ यता रहेछ, यहाँनिर बसिरहेको छ एउटा, अरू चाहिँ तपाईँको उता पारी गएको छ सबै कालिजहरू अहिले।
पर कुनातिर जानु
यहाँ चाहिँ यतातिर चाहिँ धेरै छ कालिजहरू तपाईँको, यसरी राख्नु भएको छ यहाँ चाहिँ। हेर्नुहोस् त, आहा, यो देख्दै चाहिँ रमाइलो रमाइलो लाग्ने जस्तो छ। यहाँ चाहिँ कालिजहरू सबै चाहिँ हाम्रो यता छ अहिले। हेर्नुहोस् यहाँ चाहिँ यसरी यतातिर हेर्नुहोस् त, यहाँ चाहिँ कालिजहरू छ तपाईँको, यसै कालिज। ल यस्तै चाहिँ हामी अरू इन्फर्मेटिभ भिडियोहरू ल्याउँदै गर्छौँ, सबैले चाहिँ हेर्नुहोला। यो सम्बन्धी चाहिँ बढीभन्दा बढी जानकारी लिन चाहनुभयो भने रुकुम मुसिकोट खलङ्गा चाहिँ रुकुम पश्चिमको खलङ्गा आउनुभयो भने सल्ले एयरपोर्टदेखि यता कैलदेउ भन्नेतिर यतातिर बाटो छ, त्यहाँ आएर दाइसँग चाहिँ हजुर 2 किलोमिटर आएर दाइसँग भलाकुसारी गर्न सक्नुहुन्छ।
2 किलोमिटर।
ल अरू केही छ र दाइ भन्नुपर्ने?
अब यो तरकारीहरू
तरकारी फार्म पनि यता छ होइन दाइ? ल तरकारी फार्म पनि हेरौँ।
यहाँ पनि छ, पारी पनि छ, बढी भाग त पारीमा छ।
हजुर ए
अब भर्खर टमाटरहरू फर्किँदैछ, टमाटर लगाएको छु, अनि काउलीहरू लगाइसकेको छु।
हजुर
अब बिरुवाहरू छ, टमाटरहरू अब यसरी लगाइएको छ, हेर्नुहोस् टमाटरहरू काउली।
ए काउलीहरू अहिले भर्खरै लगाउनु भयो नि। यो कालिजहरूको चल्ला पालन, यो बाख्रा पालनबाट आएको मल चाहिँ यता सदुपयोग गर्नुहुन्छ।
हजुर, यता छ अनि त्यसपछि मसँग अब अकबरे खोर्सानी पनि टन्नै छ।
ए यतातिर होइन सर, यहाँ चाहिँ यसरी
हजुर, अकबरे खोर्सानीहरू यहाँ पनि छ। अनि त्यसपछि पाल्नु साइडमा सबभन्दा बढी चाहिँ पारी छ।
अकबरे खुर्सानी है।
हजुर, अकबरे खोर्सानी।
ए अनि यतै तलतिर लगाउनु भएको छ अकबरे खुर्सानी चाहिँ यहाँ पनि छ, यता तलतिर पनि।
हजुर, बारी पुरै बारी त पारी।
यहाँ चाहिँ अहिले काउली लगाउनु भएको रहेछ, अहिले भरि पुरै चाहिँ काउली नै लगाउनु भएको छ।
हजुर, काउलीहरू लगाइरहेको छु, टमाटरहरूको
टमाटरहरू चाहिँ टमाटरहरूको बिउहरू पनि राख्नु भएको छ दाइ। हेर्नुहोस् त,
टमाटरको बियाडहरू पनि छ, अब उता काउली पनि छ, बन्दा पनि छ।
धनियाँ चाहिँ यसरी लगाउनु भएको रहेछ यहाँ।
यो चाहिँ अब टमाटर लगाइसक्यो, लगाएर यसरी बाँध्नुपर्छ, बाँधेर माथि झुन्डाउँदै जाने, अनि यसरी गएर फल्छ माथि, यसरी फल्छ।
ए हजुर यस्तो हो, यो जस्तै, यो जस्तै भएर होइन
हजुर, हो यसरी फल्छ। हजुर, यो भर्खरको बिरुवा बाँध्नु।
हजुर। यो चाहिँ केसको बिहान राख्नुभयो यो?
यो बन्दाको काउलीको छ।
ए अब बन्दा काउली लाउने टाइम भइसक्यो होइन?
हजुर, काउली र बन्दा। हजुर, लाउने टाइम भइसक्यो, आज पहिल्यै लाउनु पर्ने हो अलिकति।
ए
अब यस्तै त हो, यहाँ चाहिँ मेन पावरको कमी छ।
हजुर हो, एकदम एकदम एक्लैले भ्याइराख्नु भएको छ, एउटै परिवारले मात्रै, फ्यामिलीले मात्रै?
दुईजना हामीहरू बुढाबुढी छ अनि एकजना स्टाफ हुनुहुन्छ।
ए
अनि त्यसमा चाहिँ मैले यहाँ मिक्स खेती गरेर आएको छु। फेरि हेर्नु, टमाटरको साथमा चाहिँ भेडे खोर्सानी लगाइराखेको छु।
सँगसँगै अर्को पनि होइन? ए ए माथि टमाटर त माथि गइहाल्छ।
अब यो टमाटर माथि गइहाल्छ, यो भेडे खोर्सानी चाहिँ तल फल्छ।
हजुर
हेर्नुहोस्, अब बाहिर पानीमा पनि त्यति राम्रो मान्दैन, नमान्ने भयो भने भित्रै टनेलमा अब यसरी चाहिँ डबल डबल।
ए ठिक ठिक ठिक। हजुर एउटैमा पनि फरक फरक डबल खेती गर्न सकियो होइन दाइ?
हजुर, डबल खेती। अनि त्यसमा पनि आज फेरि छेउछाउमा धनियाँ पनि छ, हेर्नुहोस्।
यसरी माथि चाहिँ हो छेउछाउमा धनियाँ पनि लगाइदिनु भयो।
धनियाँ छ। किन भन्नुहुन्छ भने धनियाँको गन्धले चाहिँ तिनी जो रोग लाउने किराहरू हुन्छ नि, त्यो आउन पाउँदैन।
हजुर ए धनियाँ वरपर लगाइयो भने?
धनियाँको सेन्टले गर्दाखेरि अब किराहरूले चाहिँ आकर्षित हुँदैन कि, किन फुलमा आएर बस्छ, फल लागिसकेको हुन्छ, फल लाग्दाखेरि अब फलमा आएर चाहिँ त्यहाँ अन्डा छोडिदिन्छ क्या किराहरूले।
ए हजुर ए ठिक ठिक
यो धनियाँहरूको गन्ध भयो, मेथीहरू, सम्पुहरू यस्तो लगायो भने अब त्यसको सेन्टले चाहिँ किराहरू आउन पाउँदैन, अनि त्यसपछि उत्पादन चाहिँ बढ्छ।
ठिक ठिक ठिक। ल गुड। हजुर
त्यो हिसाबले मैले चाहिँ मिक्स खेती गरिरहेको छु।
यता अखबारी खुर्सानी पनि रहेछ यता।
हजुर, अकबर भइसक्यो भइसक्यो।
माथि चाहिँ हात्ती राख्नु भएको छ हाम्रो साथीहरूको त।
किन हो त त्यस्तो? यो कहाँबाट भाँचिएछ यार, फुत्किएछ।
हजुर हजुर अँ
पहिला टनेल बनाउँदाखेरि मजा आयो।
यसरी कुकुर पाल्नु भएको
कुकुर त पाँचवटा छ।
खतरा छ त कुकुर त यार।
यहाँ चाहिँ अब सेक्युरिटी आफ्नो आफ्नो पोस्ट हो, पुलिसको पोस्ट जस्तै।
सेक्युरिटी यहाँ होइन?
अनि
ल कस्तो राम्रो छ क्या वातावरण पनि एकदम स्वच्छ।
टमाटर, रुख टमाटरहरू।
यो टमाटर हो, यो टमाटर रुख टमाटर चाहिँ पुरै बारी बनाउनु भएको रहेछ है यहाँ नि।
हजुर, रुख टमाटर चाहिँ बारी छ।
हेर्नुहोस् त यो भरि चाहिँ रुख टमाटर, यो यहाँबाट तपाईँको चाहिँ तलसम्म रुख टमाटरको बारी।
हजुर,
यो चाहिँ चटनी खानालाई प्रयोग गरिने होइन है
चटनी खानालाई हेर्नु, चटनी यति टेस्ट हुन्छ।
यसको नि।
हजुर, यो खाना बानी पऱ्यो भने अर्को हुन्छ। अब यतातिर सबै टन्नै छ, केराबारी पनि छ।
केराबारी पनि यता छ होइन।
हजुर, अनि हिजो मात्रै मैले यहाँ एउटा 100 केरा लगाएको थिएँ हिजो।
ए हिजो मात्रै
बिहान हिजो त्यो टाल्न।
कुकुरहरू यो कहाँ माथिदेखि ल्याउनु भएको त यो?
यो करस हो, खासै माथिको त होइन, पर्वते जारेको चाहिँ करसै हो।
ए ए यस्तो कुकुर चाहिँ यस्तो राख्नु भएको छ। ओ my God, यो मान्छे खाला पनि यस्तो गरिरहेछ क्या। हेर्नुहोस् त, my God. यता चाहिँ अब हामी दाइले बनाएको आज टेस्टी कालिज चाख्दैछौँ, हामी जाँदैछौँ पर अब कालिजको मासु। यता आउनुभयो भने खाना बस्नलाई के अरे बस्नलाई भन्दा खानालाई चाहिँ व्यवस्था छ।
यहाँ सानो बच्चा पनि खिचिहाल्नु खिचिहाल्नु।
हाम्रो दाइहरू यता बस्नु भएको छ यहाँ,
यहाँ छ बच्चाहरू सानो
बच्चाहरू चाहिँ यता राख्नु भएको छ है कालिजकै होइन दाइ?
कालिजको
ए यो कालिजको बच्चालाई जोगाउन चाहिँ एकदम गाह्रो होइन दाइ?
कालिजको बच्चा जोगाउनु गाह्रो हेर्नुहोस्।
ए
अब अहिले कति 3 महिना पुग्नु लागिसक्यो हेर्नुहोस्, यहाँ बन्दै छ
यो भित्रको भित्रै राख्नुपर्ने है यहीँ।
भित्रै हेर्नुहोस्।
ओहो धेरै रहेछ नि त दाइ। लाइट छ तपाईँसँग दाइ?
लाइट ल्याउनु पर्छ कि नि चाहिँ
हजुर पर्खिनुहोस् यो
यहाँ फेरि 0 वाटको हाल्ने हो। यति प्रष्ट भयो भने पनि उ गरिहाल्छ, थुङ्गिहाल्छ क्या।
ए यो खास यहाँ चाहिँ धेरै रहेछ। यो मैले आज अर्को क्यामेरा ल्याउन चाहेँ, यहाँ रहेछ,
यहाँ पनि त कालिज बच्चा नि, बच्चा यो यत्र बसेको छ नि।
यत्र भएर बच्चा कर्च ल्याउने हो कि के गर्ने त्यो हो कि।
यहाँ चाहिँ धेरै छन् बच्चाहरू।
यहाँ यसको भुत्लाहरू खाइदिइहाल्छ क्या, त्यही पनि खाइराखेको छ।
ए ल हेर्नुहोस् त यहाँ चल्लाहरू।
कोन्नामा हेर्नु न, यस्तो अँध्यारोमा पनि आज खाइराखेको छ हेर्नु, अर्कोले खाइदिने।
यो कन्नार यो भुत्ला अर्कोले खाइदिने भयो कि आफैले? अर्काले खाइदिन्छ है।
हजुर,
यो खासमा किन अरे यो किन खाने रहेछ अरे यो?
हेर्नु नि, कालीका चल्लाहरू हुन्। यो मुसिकोट
यिनीहरूलाई चाहिँ यस्तो हुन्छ सर,
हजुर
नगरपालिका वडा नम्बर 1 को
आइरनको कमी भयो भने
हजुर
गुजलढुङ्गा भन्ने स्थानमा
नुनियाला चिज भरि खान खोज्छ नि।
ए
यसमा चाहिँ यिनीहरूको प्वाकमा जो प्वाक चेन्ज हुँदाखेरि ठेउले पोक भन्ने हुन्छ नि हाम्रो,
हजुर
हिमाल सर किन आउँदैन आयो?
हजुर
त्यसमा चाहिँ ऊ हुन्छ कि रगत हुन्छ।
ए
रगत भयो भने नुनियालो हुने भयो रगत।
ए हजुर। आउनुभएको साथीहरूको चाहिँ यसो रिभ्यू लिउँ, के के देख्नुभयो यहाँ, के के यहाँ चाहिँ रमाइलो मान्नुभयो?
यो मुसिकोट नगरपालिकाको म चाहिँ सरस्वती महावि सल्लेको शिक्षक।
गरेर चाहिँ मर्या होला।
म पटक पटक यहाँ आउने, अवलोकन गरेर चाहिँ जाने गर्छु, किनभने यहाँ उहाँले गर्नुभएको कृषि खेतीले जो कोहीलाई पनि लोभ्याउन सक्छ। उहाँको चाहिँ बहुउद्देशीय कृषि यहाँ रहेको छ। टिमुर खेती यहीँ छ, कागती खेती यहीँ छ, सुन्तला खेती यहीँ छ, टर्की पालन यहीँ छ, त्यस्तै गरेर बाख्रा पालन यहीँ छन्, 80वटा बाख्राहरू छन् रहेका छन्। अनि त्यस्तै गरेर चाहिँ कालिजका चल्लाहरू उत्पादन गर्ने, अनि कालिज पालन पनि यहीँ छ। अनि विभिन्न प्रकारका तरकारीहरू उत्पादन गर्ने, जस्तै टमाटर, काउली, अनि त्यस्तै गरेर चाहिँ यो अकबरे खोर्सानी लगायत महत्त्वपूर्ण चाहिँ तरकारी बालीहरू उहाँले उत्पादन गर्ने गर्नुहुन्छ। अब आउँदा दिनहरूमा पक्कै पनि उहाँले लगाउनु भएको चाहिँ कम्तीमा 10,000, उहाँको अनुसार 10,000 भन्दा माथि नै छ। टिमुरका बेर्नाहरू अब चाहिँ फल्ने चाहिँ तर्खरमा छन्, किनभने अर्को वर्षबाट हामी त्यहाँको त्यो मनोरम दृश्य पनि देख्न सक्छौँ। त्यस्तै यो होमस्टेका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ, किनभने उहाँले होमस्टे पनि निर्माण गर्ने चाहिँ योजनामा हुनुहुन्छ। अहिले हामी होमस्टेकै एउटा चाहिँ अङ्गको रूपमा हामी चाहिँ खलङ्गाबाट यहाँसम्म चाहिँ आज शनिबार मनाउनको लागि यहाँसम्म आएका छौँ र हामी दुई चारजना अरू साथीहरू पनि छौँ। त्यसकारण चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र फेरि पनि चाहिँ रमाइलो पनि छ, किनभने हामी विभिन्न चाहिँ उसको चाहिँ अवलोकन गर्ने र मनोरञ्जन गर्ने, भिडियोहरू बनाउने, टिकटकहरू बनाउने जस्ता कामहरू यहाँबाट हामी गर्न सक्छौँ।
हजुर हामीसँगै चाहिँ अर्को सर आउनु भएको छ यता।
धन्यवाद।
सर परिचय दिइदिनुहोस् त।
ए नमस्ते, म मोहन कुमार ओली, सरस्वती मावि सरले। अनि जस्तो टिकाराम सरले भन्नुभयो नि, मेरो त्यसमा कुनै दुई मत छैन। र मैले अलिकति यो कुरालाई के जोड्न चाहेँ भने, जति यत्रो लगानी एउटा व्यक्तिले 80-90 लाख लगानी गर्दै गर्दा, ऋण खोजेर काम गर्दै गर्दा कम्तीमा स्थानीय तहले या केन्द्रीय सरकार या स्थानीय सरकार या प्रदेश सरकार जसले पनि हेर्न जरुरी थियो। र मैले यो युट्युबबाट म के भन्न चाहन्छु भने, सर्वप्रथम त स्थानीय तहले नै यसको अनुगमन गर्नु पर्यो र अनुगमन गरिसकेपछि जसले गर्न सक्छ उसलाई के हामीले लगानी गर्नुपर्छ भन्ने हाम्रा जनप्रतिनिधिहरूको त्यसमा ध्यान जानु पर्यो। र हामीले पनि सङ्घ संस्थाहरूबाट अन्य कुनै स्थानीय तहलाई पनि यो युट्युब मार्फत हामीले जानकारी दिनुपर्छ। उहाँको परिश्रम, उहाँको लगानी धेरै धेरै, अब यतिको यो अहिले रुकुम जिल्ला मात्रै नभनिकन अन्य जिल्लामा पनि यति राम्रो गरेको म देख्न सक्दिनँ। त्यस कारणले उहाँलाई हामीले धेरै साथ सपोर्ट गर्नुपर्छ र स्थानीय तहले छिटोभन्दा छिटो आएर हेरिदिनु होला भन्ने म यही युट्युबबाट भन्न चाहन्छु। र तपाईँले यो कुरालाई त्यहाँसम्म पुर्याउनु भयो, हजुरलाई नै विशेष धन्यवाद।
दाइले चाहिँ कालिजको सेकुवा सर्भ गरिसक्नु भएको छ हामीलाई यहाँ। ट्याक्कै हेर्नुहोस् त ल, चट्ट लगाएर चटनीसहित।
अब तिमी त देखि थाहा हुने कुरा भयो कति लुकाए पनि
ल यो चाहिँ यति राम्रो छ हेर्नुहोस् त। अब हामीले चाहिँ यो टक्क खाने हो यहाँ आएर, तपाईँहरू पनि यस्तै खान सक्नुहुन्छ यहाँ। ल खै टेस्ट खाएर हेरिदिनुहोस् त दाइ कस्तो छ ल, खाएर टेस्ट हेरिदिनुहोस् त,
देखाउनु ल।
ए ल ल ल, एकदम राम्रो छ,
भनिदिनुहोस् टेस्ट भनिदिनुहोस् त ल,
एकदम बेस्ट
मिठो छ?
पानी खाने पानी
बेस्ट छ। साथीभाइहरू आउनुहोस्, कालिजको यस्तो सेकुवा बनाएर खानुहोस्, एकदम हजुरलाई स्वागत छ।
ल ल मैले पनि एउटा उठाएँ अब। यहाँ चाहिँ तपाईँको यस्तो छ यहाँ चाहिँ।
साखरबाट
ओह झन् मिठो।
मरद छ यो नाम
हाम्रोसँग यता अर्को दाइ पनि आउनु भएको छ यहाँ।
आइगो बोरा
ल दाजु बसौँ है। हेर्नुहोस् टक्कै यो कालिजको सेकुवा यता ल्याउनु भएको छ। यो चाहिँ कृत्रिम टुथपिन, हामी चाहिँ पसलमा टुथपिन भन्छौँ यसलाई, सिन्का, सिन्का यो चाहिँ
यो अर्ग्यानिक हेर्नुहोस्, यो सिन्काहरू यो चाइनाबाट नल्याउनुहोस्, यस्तो चाहिँ बिरुवा लाउनुहोस्। हेर्नुहोस् यहाँ
यसरी होइन,
केही पैसा खर्च गर्नै पर्दैन।
क्या बनाएर हेर्नुहोस् यहाँ है, अर्ग्यानिक।
अर्ग्यानिक गम। हामी चाहिँ एउटा टुथपिनको प्याकेटलाई 20 रुपियाँ पर्छ। तपाईँको यहाँ हेर्नुहोस् त, यो टिमुरको तपाईँले चाहिँ यसलाई ट्याक्क टुथपिनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ।
कति परेका तिम्रो।
ल हामीले चाहिँ आफ्नै ठाउँमा आफ्नै गाउँमा चाहिँ उब्जेका कुराहरूलाई सदुपयोग गर्न जान्नुपर्ने हुन्छ क्या।
यो फेरि यसरी पनि बसेर त्यहाँ देखाउनुहोस् यसरी।
ल सही।